हाम्रो स्वर्णगृहमा आउनुहोस्, हजुरले 2, 2.5, 3, 4, 5 तोलाको सेटहरू छानी छानी लिन सक्नुहुनेछ है। अनि अर्को छिटो छिटो। आज चाहिँ साथीहरू हामीले छिटो छिटो खाना खाएर नि जोगुलाई नुहाउनु थालिसक्यौँ। साबुन हातमा बोकेको अवस्था, उसले 3 दिन भयो होला ननुहाएको, किनकि यसको भुत्लाहरू गर्मीले गरेर झर्नु थाल्यो र फेरि चिल्ले हुन्छ भनेर ननुहाइदिएको नि अहिले। यहाँ सुत न, यहाँ सुत। काखमा पनि। भयो, आइज। भयो, ल। छिटो, मामु पनि आउँछ अरे। ल आइज, ल, भयो, ल, आऊ। यसले त तरिका, ल, आइज छिटो, ल, ल, भयो, अब भयो, ल, भयो, चिसोमा धेरै खेल्नु हुँदैन। तेरीमा फटाक फटाक। ल, ल, भयो, ल, ल, ल। आमामामा, हेर न यसको चटक। तेरो, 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 तेरो। यहाँ दुखोस् त मामुलाई, यहाँ दुखोस् त। म तेरो नि फेरि यो गिजा कहाँ निकालिदिन्छु। यो। को आयो? यहाँनिर सबै साथीहरू जोगुले यहाँ खाएको कुराहरू राख्छन्। ल भयो। जोगु नुहाएर फ्रेस भइसक्यो साथीहरू, अब एकछिन घाम ताप्छ यहाँनिर। अनि मेरो पालो नुहाउने, अझ त बाबुलाई पनि नुहाइदिनु पर्ने। यसको हेर न कपाल झाटेको। ओए! यसले त नि हो गर्नु गर्छ नि साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome back to Namkin Official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ हामी नुहाएर फ्रेस भएर पनि दोकान जान लागिरहेको छौँ, बाबु र बाबुको पापा।
नमस्ते दर्शक।
ए गाडी, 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 एकछिन म पर लगिदिइरहेको छु। अनि हामी चाहिँ दोकान जान आँटेको, नुहाएर फ्रेस भएर बिहानै खाना खाइसकेको होइन साथीहरू। अनि यहाँ बाबुलाई चाहिँ हाम्रो यहाँ मेरो छोरालाई ल होइन। के? हजुर, माछा भौडीमा हाम्रो त्यो दोकानकै अगाडिपट्टि रोकाइदिनु न ल, दोकानकै छेउमा। उसलाई बाटो क्रस गर्न सक्दैन कि। ल जाऊ, बाई। हामी चाहिँ यता जानुपर्ने हो। बजारतिर पनि छिर्नु पर्यो भनेर चाहिँ मैले भेनाएर मात्रै गएको। जोगुलाई चाहिँ घरमा छोडिदिइरहेको छु। बाबु चाहिँ अगाडिको अटोमा होइसिन्छ है। ए साथीहरू, म चाहिँ आइपुगेँ साथीहरू दोकान। अनि यहाँनिर हेर्नु पर्यो मेरो चाहिँ सामान। अस्ति नै मैले यहाँनिर, ओ यो के आएको बुढो यस्तो, मेरो औँठी बनेको छ भन्दै भन्दै थियो।
तपाईँको औँठी त ड्रयरभित्र होला।
कहाँ डोरभित्र?
त्यहाँ मुनिको त्यो औँठी ऊ पछाडि हेर्नु न, पछाडि।
के हो यो बुढा?
ब्रेसलेट।
ओ यो कति राम्रो खै। एकछिन एकछिन। सो साथीहरू, म चाहिँ यो भ्यान क्लिफको चाहिँ सेटहरू लगाएर चाहिँ भिडियो बनाउँदै थिएँ होइन, हजुरहरूलाई पनि जानकारी दिन चाहेँ। मैले यो ब्रेसलेट होइन, अनि यो के भन्छ यसलाई, सिक्री माला होइन, एकदम राम्रो छ। अनि यो के भन्छ यो इयररिङ होइन साथीहरू, मैले चाहिँ यो भ्यान क्लिफको चाहिँ यो इयररिङ अनि हातको ब्रेसलेट अनि माला गरेर चाहिँ मैले सबै सेटहरू देखाइसकेँ होइन। मेरो पनि हात त कालो छ नि नानी, यहाँ पो मेकअप गरेर यहाँ पाउडर लाएर गोरी भएको। अनि होइन साथीहरू, 3 तलामा रेडी भएको हाम्रो यो भ्यान क्लिफको सेटहरू हजुरहरूले हेरिसक्नुभयो होला। मैले फेसबुक, इन्स्टाग्राम अनि यहाँ टिकटकको रिलहरूमा मैले सबैमा पोस्ट गरिदिइसकेको छु। तर त्यहाँनिर चाहिँ मेरो 15-15 सेकेन्डको भिडियोको हुनको कारणले चाहिँ पूर्ण जानकारी दिन सक्दिनँ, त्यही भएर चाहिँ हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ होइन। मैले चाहिँ पुरा यो सेटहरू चाहिँ 3 तोलामा रेडी गरेको, 24 क्यारेट गोल्डमा रेडी भएको यो सेटहरू देखाइसकेको छु। त्यस्तै अब अरू पनि रहेको छ साथीहरू, मैले यहाँनिर होइन यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। म यो पनि लाएर हजुरहरूलाई देखाउने छु। नयाँ नयाँ सामानहरू झरिसकेको छ। अनि अस्ति धेरैजनाले चाहिँ भन्नुभयो कि साथीहरू हजुरहरूले होइन, 2 तोलामा बनिन्छ रानीहार, 2.5 तोलामा बनिन्छ रानीहार भन्दै भन्नुभएको थियो होइन। अनि मैले एकमुष्ट रिप्लाई दिन चाहेँ उहाँहरू सबैलाई होइन, बनिन्छ र त मैले हजुरहरू सामु देखाउँदैछु होइन। कति चाहिँ 5 तोला, 6 तोला, 10 तोलाको रानीहार लाउने त होइन, हामी 2 तोला 2.5 तोलाको पनि लगाएर हेरौँ न कस्तो हुन्छ होइन। 2 तोला, 2.5 तोला, 3 तोला, 4 तोला, 5 तोलासम्मको सेटहरू म देखाउँदैछु हजुरहरूलाई। हाम्रो ऊ चाहिँ गङ्गा, तिमी गङ्गा कि जमुना? जमुना, उसको बहिनी गङ्गा छ होइन?
हजुर।
उसको बहिनी गङ्गा छ अनि ऊ दिदी हो? ए अँ, ऊ बहिनी, उसको जस्तै फेस छ क्या। अनि ऊ पनि हाम्रो अर्को दोकानमा काम गर्छ, सीता स्मार्टमा। म अस्ति झुक्केर होइन, स्वर्णगृहको बहिनी यहाँनिर के गर्दैछौ भनेको त म त होइन त, त्यसको म दिदी हो भन्दै त्यो बिचरा। अब यो चाहिँ मैले अब अरू सामानहरू म देखाउनेछु साथीहरू। अरू के पो थियो नानी त्यसको? ए यिनीहरू नै हेर्नुहोस् है साथीहरू। अब म चाहिँ यो सेटहरूलाई चाहिँ म हजुरहरू सामु निकाल्ने छु होइन। जुन चाहिँ यो मैले भ्यान क्लिफको त मैले देखाइसकेँ हजुरहरूलाई होइन, यसको इयररिङ अझै पनि लगाइराखेको छु। अब म यो सेटहरू देखाउन गइरहेको छु हजुरहरूलाई। धेरैजना साथीहरू रिसाउनु भयो, 2 तोलाको पनि हुन्छ र। साथीहरू आउनुहोस्, म झुट बोलेर किन होइन साथीहरू, झुटको खेती धेरै टिक्दैन भन्ने कुरो थाहा छँदैछ हजुरहरूलाई। त्यही भएर होइन हामीले ढाँटेर के गर्नु, आखिरमा कस्टमरहरूलाई दुःख दिएर के गर्नु होइन। त्यही पनि म एकदमै स्वच्छ छवि भएको मान्छे हो होइन, अरूलाई दुःख दिन चाहन्न। सो साथीहरू, हामीले चाहिँ यो 2 तलामै रेडी गरेको हार हो, हजुरहरू आएर हाम्रो स्वर्णगृहमा बनाउन सक्नुहुन्छ होइन। यो चाहिँ हामीले 2 तलामै रेडी गरेको हो होइन। अनि त्यस्तै रहेको छ, मैले देखाउन चाहेँ यो चाहिँ हाम्रो 2.5 तोलाको है। 2.5 तोलामा पनि हार बनिन्छ र 2 तोलामा पनि बनिन्छ र भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यही भएर फेरि पनि मैले यो भिडियोहरू हजुरहरू सामु लिएर आउँदैछु। यो 2 तोलाको, यो 2.5 तोलाको बन्चरो स्टाइलको छ।
होला।
यो 3 तोला त्यस्तै रहेको छ साथीहरू। यो 4 तोला, 2, 2.5, 3, 4, 5। यो एकदमै नयाँ नयाँ फ्रेस फ्रेस सामानहरू हो साथीहरू। हाम्रोमा अस्ति देखाएको सामानहरू फेरि गइसकेर पनि फेरि यो नयाँ आएको, भर्खरै आएको, त्यही भएर पनि मैले हजुरहरूलाई भन्दैछु होइन। हाम्रो स्वर्णगृहमा आउनुहोस्, हजुरले 2, 2.5, 3, 4, 5 तोलाको सेटहरू छानी छानी लिन सक्नुहुनेछ है। अनि अर्को कुरा चाहिँ अब धेरैजनाले कमेन्टमा चित्त बुझाउनु भएको थिएन नि त, त्यही भएर भनेको नि रानीहार किन भन्दैन हाम्रोमा, हो कि होइन बुढा? यहाँ भन्नुहोस् हजुरले। 2 तोला तपाईँले भनिदिनुहोस् तपाईँको मुखबाट एकचोटि।
2, 2.5, 3, 4, 5। 2 तोला माथि चाहिँ जतिको पनि बन्छ।
थाहा पाउनु भयो त। 2 तोलादेखि माथिको चाहिँ हामी जति तोलाको पनि हजुरहरूले अर्डर दिनुहुन्छ हामी बनाइदिन सक्छौँ है, बनाइदिन्छौँ रानीहार।
रानीहार चाहिँ।
अब किनभने साथीहरू धेरै हेभी हेभी पनि त लाउन सकिँदैन होइन, अब हामीलाई त अलिक हल्का फुल्कै मनपर्छ नि त, त्यही भएर मलाई चाहिँ सबैभन्दा मन परेको दुई अढाई दुई अढाईको सेट एकदमै मनपर्छ।
2 र अढाईको चाहिँ ओभर ट्रेन्डिङमा हो।
ट्रेन्डिङमा हो यहाँनिर हाम्रो स्वर्णगृहबाट एकदमै धेरै। अब यो आज मैले देखाएँ, भोलि गइसकेको हुन्छ यो सामानहरू, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ है, हाम्रोमा चाहिँ बनाउन सक्नुहुनेछ हजुरहरूले। अब म चाहिँ फेसबुक, इन्स्टा।
म्याम नमस्कार।
नमस्कार म्याम, नमस्कार। अब चाहिँ साथीहरू, ए मेरो त यहाँ चिया साँच्चै नानीले बनाएर चिया खानु है म्याम भनेर त
365।
एकदम मेरो बाबु पनि आज सघाइराखिसकेको छ पापालाई उहाँबाट।
स्टप गराएको। कितना ग्राम का है? कितना ग्राम का है?
अनि मेरो छोरालाई अरूभन्दा पनि काम सघाएको देखेर म खुसी।
मैले 200।
टाउको दुख्छ कफी खाएन भने।
बनाएर
नानी दिपक दाईलाई पनि कफी बनाऊ त। दिपक दाई कफी बनाइदेऊ सानो। तिमी बोलेको कि कति मन पराउनुहुन्छ, को हो को एकजना भाइले बोलिदेऊ त मिठो बोलिदेऊ न।
कमाइ हुन्छ क्या म्याम।
हजुर।
किन रुख गरे अस्ति तिमी रोएर कस्तो मुटु दुख अरे क्या भाइको, एकजना भाइ छ,
उता म्याम तपाईँलाई 15-20 दिनुभयो त
केही भनिदेऊ न,
के भन्नु?
भन न।
साँच्चै सुन किन्नु आउनु होला हाम्रोमा, सरले एकदमै मिलाएर दिनुहुन्छ।
22को
म पनि मिलाइदिन्छु भन न। अङ्कललाई कफी बनाइदेऊ न, दिपक दाईलाई उनीलाई।
एक्सक्युज
हजुर।
Excuse me.
यस। ओ
पानी खान्छु।
ओके। साथीहरू म चाहिँ अब दिनभरि दोकानमा बिजी थिएँ होइन, अनि आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ, देहरादुनबाट भेट्न आउनुभएको रहेछ एकदमै है साथीहरू।
कि यहीँ धरानकै हो, म चाहिँ देहरादुन बस्थेँ।
हजुर
अनि तपाईँको जुन अर्डर थियो ऊ चाहिँ मेरो मिल्ने बेस्ट फ्रेन्डको हो कि देहरादुनबाट।
हजुर। ए हजुर।
अनि उसको पार्सल चाहिँ अहिले मेरो हस्बेन्डले लाँदैछ, त्यही भएर।
ए अँ, यहाँबाट हाम्रो अब देहरादुन जान्छ है सामान। ल फर्स्ट टाइम हाम्रो देहरादुन पनि जाँदैछ, धेरै धेरै धन्यवाद म्याम।
हजुर, तपाईँको सामान।
हजुरको नाम?
एमिका चाम्नी।
एमिका चामलिङ राई म्याम चाहिँ हुनुहुन्छ हाम्रो धरानबाट, तर उहाँ चाहिँ हजुर पनि जानुहुन्छ देहरादुन?
अब मेरो चाहिँ म जान्न, म गएर आइसकेँ।
त आइसक्यो।
ए हो, फ्यामिली जानुभएको थियो?
हजुर, दुई वर्ष। हजुर, 2 वर्ष।
ए हो, सर चाहिँ उतै सर्भिस गरिसक्नु।
हजुर, त्यही हुनुहुन्छ।
ए ए
ए, फ्यामिली क्वार्टरबाट फौजी क्वार्टर खटेर
होइन, हाम्रो मम्मी त हस्पिटल नै नजानु भएको अरे हौ त्यही।
घरमा।
अँ
आन्टी खतरा, आन्टी खतरा।
भनेपछि त्यसो भए क्वार्टरमै हो।
अनि हामी त 6 जना हो नि म्याम,
हामी पनि छजना, म चाहिँ कान्छी छोरी।
6 जना एकचोटि नै हस्पिटल जानु परेन अरे।
वा, कस्तो राम्रो हो।
पहिलाकोहरू त हो नि आमा।
आफै ए दोरी तानेर झुन्डेर।
तर दिदीको के अरे, दिदीको छोरा र अनि दिदी चाहिँ एकदम बिग फ्यान हो।
म मेरो बहिनी जन्मिँदा मलाई थाहा छ कि म्याम।
अनि भिनाजुलाई प्र्याङ्क चाहिँ नगर्नु।
धन्यवाद। भिनाजु पर सर मुसु मुसु मुस्कान दिनुहुन्छ। अहिले चाहिँ साथीहरू हामी चाहिँ इभिनिङ वाक आएको छौँ होइन, एकदमै थाक्यो, गर्मी एकदमै बढेको छ। यस्तो छ कि दिनभरिको काम सकेर अब राति त हामी इभिनिङ वाक जानु पऱ्यो होइन।
हेलो हजुर, नमस्ते, दर्शन अनि गुड आफ्टरनुन। अहिले चाहिँ हामी वाकमा गएको, इभिनिङ वाकमा। म मामु, ठुलो मामु र अर्को ठुलो मामु भएर हामी गएको।
यहाँनिर चाहिँ फेरि यति राम्रो ठाउँ लाग्छ साथीहरू, यहाँ हेर्नुहोस् है, यो चाहिँ बडो मनपर्छ कि यहाँबाट चाहिँ एउटा धरान भ्यू जस्तो यो लोकेसनहरू चाहिँ एकदम राम्रो छ। राति त एकदम भ्यूै हो क्या यो चाहिँ होइन। यो उकालो आउने बाटो कृषि बजारदेखि माथि भनेपछि यो बाटो सिधा गयौँ भने हामी कहाँ पुग्छौँ भन्दाखेरि विजयपुर डाँडा पुग्छौँ होइन। सो एकदमै राम्रो छ यहाँको मौसम भन्दाखेरि पनि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ कि साथीहरू। यो अरूभन्दा पनि यो बाँसको उयसले साह्रो राम्रो देखिन्छ है साथीहरू। अनि मलाई एकदमै धरान भ्यालीभित्र चाहिँ मनपर्ने ठाउँ भनेको एउटा यो ठाउँ पनि हो क्या। सो मेरो घर पनि त्यहाँनिर देखिन्छ नि यहाँबाट, यहाँ यो सिधा हात देखाएको वहाँ परको मेरो घर हो। त्यो चौरीदेखि सिधा यता अगाडि एउटा यस्तो गोलो सेपको भएको चाहिँ मेरो चरा कहाँ कराउँदैछ तपाईँहरूले थाहा पाउनुभयो?
हेर्नुहोस् माथि यहाँ छ उडो कुहु भन्ने कम त मिठो लाग्छ यिनीहरूको स्वर होइन साथीहरू। चराचुरुङ्गी पशु पन्छीहरूको आवाजै मिठो लाग्छ क्या। यहाँनिर चाहिँ साथीहरू इन्डियाबाट पनि धेरै भक्तजनहरू चाहिँ आउनुहुन्छ है होइन।
दन्ताकाली
दन्तकाली मन्दिरैमा खायौ कसम पनि।
कुन यो त मेरो हो, यो त दिन्न, यो दिँदाबाट किन एउटा फोटो पाएको छ।
आइसक्रिम ल्याइदिएर
कुन हो महँगोवाला छाने चाहिँ मिठो र महँगोवाला यो हो त।
नदेऊ अहिले, अहिले नदेऊ, अहिले नदेऊ, अहिले नदेऊ।
प्राइस हेर्छ न, सुन न, रट्टो कि क्या हो कान्छ। ल ल ल।
नदेऊ नदेऊ अहिले नदेऊ, एकछिन जो ढोका लाएर आऊ ल। यसको छेउमा राख्छौ नि त्यस्तै हुन्छ। जुगुले अब सब्जी बनाउँछ है। यता र उता उफ्री र पाफ्री नगर्ने, फेरि तेलमा डुबेर मर्लास्। के चोरेर खाइस्? के चोरेर खाइस्? के चोरेर खाइस् जुगु? खोइ देखा त के चोरेर खाइस्? होइन केही नचोरिकन खाएको जस्तो गर्छस् त। बस त्यहाँ बस, त्यो ठाउँमा हो, त्यहाँदेखि कतै जाने होइन, बुझिस्? के चोरेर खाइस् त्यसरी गाँड फुल्लिने गरी? हँ? यता बस ल, यहाँ बस, यहाँ आइज छिटो। बसी बसी, त्यो चकचक गर्ने होइन है। म चाहिँ कुखुराको मासु पकाउँदैछु साथीहरू, किनकि छिटो हुन्छ नि त होइन। यो धेरै चकचक गर्दैछ कि। त्यहाँ बस, यसको त खोइ बसी बसी, तैँले खोजेकोस्? यसले हानौँ, यसले हानौँ। त्यहाँ बस बस, यहाँ यहाँ बस, यहाँ माथि बस। हो त्यहाँ, हो त्यहाँ बसिरह, त्यहाँ हिँडी मात्रै, चकचक मात्रै गर, म तेरो नि गरेर हान्छु नि फेरि। मलाई रिस उठ्छ कि म यस्तो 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 गरेर हान्छु।
साथीहरू, उसको आइसक्रिम अघि नै दादाले त्यहाँभित्र राखिदिएको, उसले हेर्दैछ माथि, उसको आइसक्रिम हेर्दैछ उसले। त्यहाँभित्र छ कि उसको दादाले राखिदिएको। यस्तो खोजेर खान्छ नि उसले आइसक्रिम। चिसो भएछ अनि हेर्नुहोस् न त्यहाँ। यहाँ माथि चाहिँ प्रायः उसको खानेकुरा मात्रै हुन्छ। भेटो उसले। यहाँ माथि चाहिँ हामी केही राख्दैनौँ, उसको खानेकुरा मात्रै हुन्छ क्या साथीहरू। अनि त्यही खोजी खान्छ। उसलाई आइसक्रिम खानु मन लागेन, यसले भाँचाइदिने पऱ्यो आज फ्रिज। खोइ आइसक्रिम ल्याउ त। चिसो भयो नि, ऊ खेलेको खेलेकै छ ऊ त्यहाँ। खोइ आइसक्रिम ल्याउ न। ओइ न, कहाँबाट आयो फेरि? कहाँ सुतेको यो? यहाँ सब्जी पकाइरहेको छ, ऊ त्यहाँनिर सुतेको हेर्नुहोस् न यहाँ। उठेर बस्छ त्यहाँ, तिम्रो यहाँ बस अरे। बस गरेर यहाँ बस्नु। टमाटर चोरेर ल्याइहालिस्, यहाँ सब्जी चलाउँदै गर्ला। टमाटर आमा, सब्जी चलाउँदै बसेँ भनेको त। म यसरी आइसक्रिम खान्छु नि। टमाटर पनि फालिदियो यहाँ, होइन छ त। आइसक्रिम खाँदैछ अहिले हेर्नुहोस्। अब यसले चारतिर फोहोर पार्छ नि। माम पाकेपछि उसले चाहिँ छाली र माम खान्छ। आइसक्रिम कसले त्यसरी खान्छ? ल यहाँ हेर्नुहोस् हजुर, जोगु महाराजले यसरी खानुहुन्छ। हो, हातको चुयो। खुट्टा हल्लाउँदै पो खान्छ त। नचाट्नु, तेरो हातको खा, हातको झरिसक्यो। अब खाइसक्यो मैले आइसक्रिम। मेरो भुँडी यहाँ हेर्नुहोस्। अब म हात खुट्टा मुख धुनु जान्छु, अनि माम खान्छु, अनि सुत्छु, बुबु खान्छु अनि सुत्छु भन्नु।